Video optimization for search and discovery हैन, video optimization for search and discovery YouTube SEO। अब यो हाम्रो चाहिँ वान अफ the must, यो पनि अहिले चाहिँ जति हामी पढ्छौँ सब इम्पोर्टेन्ट हो। अब हामी यो हेरौँ यो के हो हैन। Video optimization is the process of improving your video so it rank higher in YouTube search result and get recommended more often हैन। भिडियो अप्टिमाइज एउटा प्रोसेस हो जसले चाहिँ युट्युबमा राम्रो जान्छ भने तपाईको भिडियो धेरैजनालाई सो हुन्छ। It is a key part of YouTube SEO र यो युट्युब सर्च इन्जिन अप्टिमाइजेसन एकदम कोर पार्ट हो। And when done right it help your content reach the right audience faster. र योमा चाहिँ तपाईको ठिक छ भने तपाईको अडियन्ससम्म यो भिडियो चाँडै पुग्छ हैन। अब हामी यस सेसनमा जान्छौँ भिडियोलाई अप्टिमाइज कसरी गर्ने हैन, why optimise video हैन, भिडियोलाई अप्टिमाइज किन गर्ने छ, make your video easy to find through search हैन। यसले गर्दा चाहिँ तपाईको भिडियो इजिली सर्चमा आउँछ। Increase views and watch time हैन, यसले चाहिँ तपाईको भ्युज प्लस वाच टाइमलाई पनि धेरै नै बुस्ट गर्छ। Boost your channel, boost your chance of being suggested by algorithm हैन। र यो गर्नुहुन्छ भने तपाईको एल्गोरिथम पनि तपाईको भिडियोलाई धेरै पुस गर्छ। त्यसपछि help grow your channel fast and more organically, र यसले चाहिँ तपाईको च्यानल फास्ट एकदम तीव्र गतिले ग्रो हुन्छ, त्यो पनि अर्ग्यानिकली। यसमा जो सब्सक्राइबर आउँछ त्यो सब एकदम रियल आउँछ हैन। अब हामीहरू के छ त हाम्रो, अब हाम्रो केही कुराहरू हामीलाई जानुपर्छ। फर्स्टमा छ before uploading video prepare SEO friendly element हैन। भिडियो अपलोड गर्नु अघि हामीलाई चाहिँ के के कुरा चाहिँ कम्प्लिट गरेर राख्नुपर्छ, जुन कि हो किवर्ड रिसर्च, स्क्रिप्ट र आउटलाइन र फाइल नेम हैन। Find high intense low competition keywords, जुन कि चाहिँ हामी पढ्यो त्यो हामी चाहिँ फाइन्ड आउट गर्ने। त्यसपछि स्क्रिप्ट र outline include keywords naturally in spoken content. र जुन चाहिँ तपाईँको टाइटल छ क्यानभा हैन, भिडियोमा पनि क्यानभा 10-15 वटा 10-15 टाइम जति हुन्छ त्यो पनि रिपिट हुनु पर्यो, तब चाहिँ त्यो मतलब भोइस पनि म्याच हुन्छ। त्यसपछि छ फाइल नेम हैन, name your file name using the keyword example Canva tutorial tutorial MP4। जुन टाइममा हामी एक्सपोर्ट गर्छौँ त्यो टाइममा पनि हामीलाई चाहिँ फाइलको नाम त्यहीँ राख्नु छ हैन। पहिला हामी टाइटल, डिस्क्रिप्सन, थम्बनेलमा सेम किवर्ड राख्ने, भिडियोमा पनि टेक्स्टमा छ भोइसमा छ मल्टिपल टाइम त्यो किवर्ड रिपिट हुनु पर्यो। त्यसपछि जुन टाइममा हामी एक्सपोर्ट गर्छौँ भिडियोलाई त्यसमा पनि जेन्युन नाम हुनु पर्यो, किनभने जब हामी युट्युबमा अपलोड गर्छौँ भने त्यहाँ फाइल नेम पनि हुन्छ र हाम्रो टाइटलको अप्सन छुट्टै आउँछ भने त्यो पनि धेरै म्याटर गर्छ हैन। त्यो सबलाई चाहिँ फोकस गरेर हामीलाई चाहिँ त्यो बनाउनु पर्छ। अब हामीहरू सेकेन्ड पोइन्ट, अब सेकेन्डमा हामीलाई चाहिँ केमा ध्यान दिनुपर्छ के छ त during upload optimize key element हैन। अपलोडिङ टाइममा चाहिँ किवर्डलाई अप्टिमाइज गर्ने, फर्स्टमा चाहिँ टाइटल हैन, include your main keyword near the beginner हैन, keep it clear clickable and under 60 यसमा चाहिँ हामी 60 भन्दा तल नै राख्नुपर्छ इक्जाम्पलको लागि। How to create YouTube thumbnail in Canva step by step tutorial हैन, यो हामी बुझिहाल्यौँ। त्यसपछि छ डिस्क्रिप्सनमा first two line use the keyword, फर्स्टको टु लाइनमा चाहिँ त्यो किवर्ड युज गर्ने र समराइज भिडियोलाई समराइज गर्ने, including extra keywords, links and call to action यो सब पनि युज गर्ने। त्यसपछि छ add time stamp if your video is longer हैन, भिडियो धेरै ठुलो छ भने त्यसमा चाहिँ टाइम स्ट्याम्प पनि हामी गरेर भिडियो बनाउन सक्छौँ हैन। त्यसपछि छ इक्जाम्पल स्निट हैन, learn how to make stunning YouTube thumbnail using Canva, this is step by step Canva tutorial is perfect for beginners हैन, subscribe for more Canva tips. त यो सब हामी तल डिस्क्रिप्सनमा चाहिँ हाल्न सक्छौँ, जुन कि चाहिँ धेरै नै क्लिकेबल हो हैन यो टाइपको कन्टेन्ट। त्यसपछि आउँछ हाम्रो ट्याग्स, ह्यासट्याग, थम्बनेल हैन। अब हामी ट्याग्सको जाउँ है, ट्याग्स के हो त add your main keyword relevant phrase and varieties। इक्जाम्पलको लागि Canva tutorial, YouTube thumbnail design, how to use Canva हैन। यो सब जुन जुन मेन किवर्ड छ त्यो सब हामी हाल्ने काम हाल्ने, फेरि चाहिँ 10-15 वटा न्यू न्यू चाहिँ किवर्ड्सहरू हाल्ने, तब चाहिँ त्यो चाँडै नै ऱ्याङ्क गर्छ हैन। अब हामीहरू ह्यासट्याग कहाँ कहाँ युज गर्छ, add 2-3 relevant hashtag on the bottom of your description हैन। डिस्क्रिप्सनको टपमै चाहिँ दुई तिनवटा ह्यासट्याग युज गर्नु, फर इक्जाम्पल लागि hashtag Canva tutorial, hashtag YouTube thumbnail, hashtag graphic design। यो सब के भयो त किवर्ड ह्यासट्याग भयो, जुन कि चाहिँ डिस्क्रिप्सनमा हाल्छ भने यो टपमै सो हुन्छ र यो चाहिँ भिडियोलाई ऱ्याङ्क गर्नमा धेरै नै हेल्पफुल गर्छ। त्यसपछि छ थम्बनेल हैन। थम्बनेलमा के गर्ने, use bold text, contrast color and close up image। यसमा पनि जुन हाम्रो किवर्ड छ त्यो एकदम बोल्डमा, हाइलाइटमा चाहिँ, क्लोजअपमा चाहिँ त्यो हामी युज गर्नु हैन। Make it clickable and easy to understand at a glance हैन। यसलाई चाहिँ क्लिकेबल बनाउनु र बुझ्नमा पनि इजी होस् त्यो टाइपको चाहिँ थम्बनेल बनाउनु। त्यसपछि चाहिँ use Canva, Photoshop or Photopea to design हैन। यो तिनवटा टुल्सहरू हो जुन कि चाहिँ हामी थम्बनेल बनाउनुको लागि युज गर्छौँ। अब आओ प्लेलिस्टमा हैन, add video to a related playlist with keyword rich title हैन। अब हाम्रो चाहिँ जुन किवर्ड रिच टाइटल छ हाम्रो प्लेलिस्ट, लाइक हामी क्यानभामा चाहिँ 10-15 वटा भिडियो बनाएको छौँ, त्यसलाई हामी प्लेलिस्ट बनाउने, प्लेलिस्टको नाम दिने क्यानभा फर बिगिनर वा क्यानभा डिजाइनिङ, र त्यसमा चाहिँ त्यो सब भिडियो हाल्ने, किनभने त्यो पनि प्लेलिस्ट पनि ऱ्याङ्क गर्छ।
Help boost session time and discoverability, यो पनि त धेरै नै बेटर हो सर्चको लागि र एल्गोरिथमको लागि। अब हामीहरू हाम्रो के छ त आफ्टर अपलोडिङ इम्प्रुभ पर्फर्मेन्स होइन। अपलोड भइसकेपछि अब हामीलाई के के कुरामा ध्यान दिनुपर्छ? फर्स्टमा चाहिँ इङ्गेज अर्ली भ्युवर्स होइन, ask for like comment and shares होइन। त्यसलाई लाइक कमेन्ट सेयर्सलाई भन्नुहोस् होइन। तब चाहिँ मतलब स्टार्टिङ फेजमै चाहिँ भिडियो अपलोड हुने बित्तिकै धेरै आउँछ भने भिडियो धेरै नै फास्ट ऱ्याङ्क गर्छ होइन। Reply comment quickly to boost engagement, र रिप्लाई पनि चाँडै गर्नु, किनभने तपाईँको कमेन्ट पनि जति हाई जान्छ त्यति चाहिँ तपाईँको भिडियोमा एल्गोरिथम काम गर्छ र त्यो त्यति नै बेटर ग्रोथ गर्छ होइन। त्यसपछि छ monitor analysis, what was CTR click through rate होइन, watch time and audience retention। त्यसमा चाहिँ सिटिआर कतिको छ, वाच टाइम के छ होइन, अडियन्स रिटेन्सन कतिको छ, त्यो सबलाई पनि मेजर गर्नु, त्यो सबलाई पनि अब्जर्भ गर्नु। If CTR is low update your title thumbnail। यदि सिटिआर लो छ भने त्यसको चाहिँ टाइटल थम्बनेल फटाकसँग चेन्ज गर्नु, तब चाहिँ मात्रै जो न्यू अडियन्ससम्म त्यो पुग्छ, त्यो क्लिक गर्छ, तब चाहिँ सिटिआर हाई जान्छ होइन। त्यसपछि के छ सेयर अन अदर प्लेटफर्म होइन, हामीलाई अरू प्लेटफर्महरूमा पनि सेयर गर्नु छ, like promoted video on social media भइहाल्यो, ब्लग्स भयो होइन, इमेल लिस्ट भयो, यो सबबाट हामी चाहिँ भिडियोको लिङ्क सेयर गर्न सक्छौँ जुन कि चाहिँ त्यहाँबाट अडियन्स क्लिक गर्छ होइन। Embed it on your website if possible होइन, र त्यसलाई आफ्नो वेबसाइटमा पनि पोस्ट गर्नु यदि पोसिबल छ भने होइन। अब हामीहरू हाम्रो लास्ट जुन कि छ हाम्रो समरी होइन, ल यति। अब हामीहरू समरीमा चाहिँ के छ त समरी चेकलिस्ट भिडियो अप्टिमाइजेसन होइन। यसमा हामीहरूले के के पढ्यौँ त, लाइक टाइटल इन्क्लुड किवर्ड होइन, टाइटलमा पनि किवर्ड इन्क्लुड गर्नु छ, Description is keyword rich and helpful यसमा हामीलाई युज गर्नु छ, ट्याग्स एन्ड ह्यासट्याग पनि एड गर्नु छ होइन, कस्टम थम्बनेल अपलोड गर्नु छ, रेलिभेन्ट प्लेलिस्ट सिलेक्ट गर्नुपर्छ होइन, engage intro and call to action हामीलाई गर्नु छ। त्यसपछि सेयर आउटसाइड युट्युब, युट्युबभन्दा बाहिर पनि हामीलाई सेयर गर्नु छ होइन। अब हामी final tips, the goal is not just to rank होइन, it is rank and relevant। मतलब हाम्रो गोल के हो, जस्ट हामीलाई भाइरल हुनु होइन, भाइरल हुनु प्लस सस्टेन हुनु हो, मतलब लङ टर्मको लागि हुनु, त्यो हो हाम्रो। Make sure your content deliver what your title promise and keep viewers watching होइन। मेन टार्गेट त्यही हो, तपाईँको कन्टेन्ट के प्रोभाइड गरिरहेको छ त्यो अडियन्सको लागि हेल्पफुल होस् र अडियन्स पनि फिल गरोस् छैन यो कन्टेन्ट एकदम जेन्युन हो।